नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। कालिका विशेषमा उपस्थित भएको छु राजु सापकोटा। यहाँहरू हेर्दै हुनुहुन्छ कालिका एचडी टेलिभिजन। हामीले कालिका विशेषमा आज खेलसँग सम्बन्धित कुराकानी गर्दैछौँ। केही महिना अगाडि काठमाडौँमा 13औं साग सम्पन्न भयो। 13औं साग ऐतिहासिक रूपमा सम्पन्न भएसँगै नेपालको पनि विश्वस्तरमा धेरै चर्चा परिचर्चा भएका छन्। 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपालले अङ्क तालिकामा पनि राम्रै पदकहरू प्राप्त गर्यो। जुन हिसाबले लक्ष्य लिएको थियो त्यो अनुसारले त्यो लक्ष्य प्राप्ति भएपछि नेपालको खेलकुद जुर्मुराएको भनेर पनि टीका टिप्पणी भइरहेका छन्। गत सागमा चितवन जिल्लाबाट 3जना खेलाडीहरूले स्वर्ण पदक प्राप्त गरेका थिए। ती 3जना खेलाडीको जति चर्चा हुनुपर्ने थियो जिल्लामा त्यति चर्चा नभएको भन्ने गुनासोहरू पनि सार्वजनिक भइरहेका छन्। जिल्लाबाट जुन पदकधारी खेलाडीहरू रहेका छन् उनीहरूलाई पछिल्लो समय के कसरी सम्मानका कार्यक्रमहरू आयोजना गरिएको छ, उहाँहरूलाई जे जसरी पुरस्कारको घोषणा गरिएको थियो त्यो पुरस्कार राशि प्राप्त हुने क्रम के कस्तो छ र उहाँहरूको व्यक्तिगत सङ्घर्षको क्रम के कसरी अगाडि बढ्दैछ, पछिल्लो पटक स्वर्ण पदक जितिसके पछाडि उहाँहरूको खेल जीवन के कसरी अगाडि बढाउँदै हुनुहुन्छ, यी लगायतका विषयमा आज हामी कार्यक्रममा कुराकानी गर्दैछौँ। आज हामीसँग कार्यक्रममा कुराकानीको लागि प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ गत सागमा तेक्वान्दोबाट स्वर्ण पदक जित्नु भएकी चितवनकै खेलाडी जो नेपाल प्रहरीबाट प्रतिनिधित्व गर्नुभएको थियो पार्वती गुरुङ र उहाँका प्रशिक्षक रमेश कार्की जो भारतीय सैनिकमा पनि आबद्ध रहनु भएको छ। आज हामी खेलाडी र प्रशिक्षकसँग कुराकानी गर्दैछौँ। आउनुहोस् आजको बहसलाई सुरुवात गरौँ। पार्वतीजी, रमेशजी, यहाँहरू दुवैजनालाई स्वागत छ कालिका विशेषमा।
धन्यवाद।
म पार्वतीजीतर्फ लाग्न चाहन्छु। तपाईँले स्वर्ण पदक जित्नु भएको छ, तपाईँ चितवनको खेलाडी हो भनेर मैले अहिले भन्न पाउँदा पनि गर्व महसुस भइरहेको छ। तपाईँ चितवनको कुन ठाउँको हुनुहुन्छ र तपाईँको खेल जीवन के कसरी सुरुवात भयो, पछिल्लो समय स्वर्ण पदक जितिसके पछाडि कस्तो अनुभूति गरिरहनु भएको छ, यो बारेमा बताइदिनुहोस् न।
म चाहिँ चितवन टाढी मङ्गलपुरबाट, मेरो घर चाहिँ मङ्गलपुर हो। मैले चाहिँ टाढीमा तेक्वान्दो स्टार्ट गरेको हो जब म 9 वर्षको थिएँ। मैले चाहिँ चितवन ताइक्वान्दो डोजाङबाट स्टार्ट गरेको हो। उहाँको संस्थापक, डोजाङको संस्थापक चाहिँ कृष्ण चौधरी हुनुहुन्छ। उहाँ हाल जापानमा बसिरहनु भएको छ। अहिले चाहिँ यो मैले मेरो खुसीको पल घडीमा चाहिँ उहाँ पनि अहिले सँगै हुनुहुन्छ, अहिले जापानबाट आइरहनु भएको छ। अनि त्यहाँको मेन प्रशिक्षक चाहिँ मेरो चाहिँ रोशन खान गुरु हुनुहुन्छ। उहाँ पनि हो, उहाँले पनि मलाई सानोमा ट्रेनिङ गराउनु भएको थियो। अब यति।
जस्तो स्वर्ण पदकको जुन कुरा छ, स्वर्ण पदक साँच्चै जित्छु भन्ने तपाईँलाई लागेको थियो कि अथवा चाहिँ खेल हो, जित हार भइहाल्छ, जस्तो सुकै नतिजा आए पनि स्वीकार्छु भनेर खेल्नु भएको थियो, कस्तो रह्यो यो बिचको अनुभूति?
हजुर। अब ट्रेनिङ अनुसारको चाहिँ म जित्छु नै भनेर खेलेको थिएँ। ट्रेनिङ धेरै दुःखले गरेको थियौँ हामीले। इन्डोनेसियाको नेसनल टिमसँग पनि ट्रेनिङ गर्न पायौँ, मलेसियाको नेसनल टिमसँग पनि ट्रेनिङ गर्न पायौँ। त्यसमा म एकदम खुसी पनि छु, किनभने इन्डोनेसियाको एसियन अस्ति भर्खर भएको एसियन गेम जाकार्तामा भइरहेको थियो, त्यो 2018मा, 2018को एसियन गेमको गोल्ड मेडलिस्टसँग ट्रेनिङ गर्न पायौँ हामीले त्यहाँ। अनि यता मलेसियामा नि एसियन गेमको ब्रोन्ज मेडलिस्टसँग ट्रेनिङ गर्न पाएका थियौँ। अब अहिले चाहिँ अब खेल जीवन चाहिँ एकदमै राम्रो छ, एकदमै दुःखदको पनि हुन्छ होइन, बेला बेलामा खुट्टाहरू इन्जर्ड भइरहेको हुन्छ। अहिले चाहिँ मलाई चाहिँ जे होस् अब चाहिँ खेल जगतमा पनि केही हुन्छ जस्तो लाग्छ।
म प्रशिक्षक रमेश कार्कीज्यूतर्फ लाग्न चाहन्छु। जस्तो पार्वतीजीले 13औं सागमा स्वर्ण पदक पनि जित्नुभयो, अर्को पदक पनि जित्नुभयो उहाँले, होइन, दुईवटा चाहिँ पदक जित्नु भएको छ। उहाँको मेहनत, उहाँले प्राप्त गर्नुभएको प्रतिफललाई as a coach, as a एउटा चाहिँ प्रशिक्षकको नाताले, खेलाडीको नाताले कसरी चाहिँ हेर्दै हुनुहुन्छ?
हजुर हजुर। यो फर्स्ट अफ अल त एउटा भनाइ नै छ, hard work leads success and hard work has no alternative भन्ने एउटा चाहिँ उ नै छ। र उसको मेहनत हामीले चाहिँ सानै लेभल, बच्चै लेभलबाट देख्दै आएको हो।
र उसले इभन पढाइ र अरू आफ्नो रिलेटिभहरूलाई भन्दा पनि उसले स्पोर्ट्सलाई नै एकदम फोकस दिइरहने एउटा पार्वती एउटा चाहिँ राम्रो प्लेयर थियो सानैबाट। र नेपालको एउटा भनाइ उखान अनुसार नै हुने बिरुवाको चिल्लो पात भन्ने जस्तै सानैबाट नै उसको मतलब खेलप्रति चाहिँ एकदमै लगन अलगै थियो। र हुँदाहुँदै जो हामीले टाढी जो नेपाल माविको ग्राउन्डमा सानैबाट ट्रेनिङ गराउँथ्यौँ र हामी सँगै ट्रेनिङ गर्ने, सँगै च्याम्पियनसिपहरू पार्टिसिपेट गर्ने नेपालको, त्यो गर्दा गर्दा उसको सायद मैले कुनै पनि च्याम्पियनसिपमा ब्रोन्ज सिल्भर देखिनँ होला। पहिला उहाँ चाहिँ अलिक फाइटतर्फ चाहिँ खेल्नुहुन्थ्यो र यति राम्रो पर्फर्मेन्स बेस्ट प्लेयरको रूपमा पनि धेरै पदकहरू उहाँले पाउनुभएको हो। र पछि गएर अलि पछि चाहिँ अलिकति टिमहरूमा गएर काठमाडौँ गएर उहाँले काताप्रति चाहिँ फेरि उहाँले क्याटेगोरी चेन्ज गर्नुभयो र त्यसमा नि झनै नेपाललाई नै मतलब एउटा गोल दिएर नै अहिले उहाँ यहाँसम्म पुग्नुभयो। र म यो नै भन्छु कि उहाँले यो जस चढे एउटा उसको बढेको ग्राफ छ, त्यो ग्राफ अनुसार चाहिँ अहिले एसियन गेम्सहरू र यो वर्ल्ड च्याम्पियनसिपमा नि मेडल पक्का हुनेछ। र कन्ट्रीले पनि अहिले कोचहरू राम्रो भत्ताहरू जो डाइटहरू राम्रो दिइरहेको छ। र अझै पनि अब खेलाडीहरूले अझै एक्सपेक्ट गरेछ कतिपय कुराहरू जो खेलाडीको लाइफमा जरुरत पर्ने कुराहरू उनीहरूले आफ्नो चाहिँ घर भनेर एउटा फ्यामिली रिलेटिभदेखि टाढा बसेर होटेलमा अथवा एउटा क्याम्पमा बसेर नै उनीहरूले गुजारा गरिरहेछन्। र अझै पनि उनीहरूले एउटा खेलाडीले चाहिँ के एक्सपेक्ट गरेछ भने अब खेलाडीको जीवन जो खेलिरहन्जेलसम्म मात्र होइन, एउटा भोलि पर्सि अगाडि गएपछि नि एउटा भूतपूर्व खेलाडी र उसको एउटा लाइफमा कुनै बेला यसो एक्सिडेन्ट भयो, घटना भयो गेमको दौरान भन्यो भने उनीहरूको एउटा इन्सुरेन्स पनि हुनुपर्छ भन्ने चाहिँ मेरो एउटा भनाइ छ नेपाल गभर्मेन्टसँग।
पार्वतीजी, तपाईँले स्वर्ण पदक जितेको दिन, त्यो दिनको बारेमा भनिदिनुहोस्। जस्तो बिहानैदेखि होइन, तपाईँको त्यो दिन जस्तो बिहान उठेपछि ओहो आज त मैले त यो खेलाडीसँग खेल्नु छ, जसरी पनि स्वर्ण जित्नु छ भन्ने हिसाबले एउटा चाहिँ आत्मबल, त्यो विश्वासका साथ तपाईँले तयारी पनि गर्नुभएको थियो होला। त्यो दिन सम्झना गरिदिनुहोस् न, स्वर्ण जित्दाको दिनलाई।
अब गेम भन्ने दिनमा चाहिँ म बिहानै 4 बजे उठेको थिएँ। अब मिरर हेर्दै ऐना हेर्दै चाहिँ म प्र्याक्टिस गरिरहेको थिएँ कि अब कसरी खेल्ने के गर्ने भनेर। अब मनमा त अलिअलि त भइहाल्छ नि होइन, अब के हुन्छ ला, गेम हो, जे पनि हुनसक्छ, तर देशको लागि चाहिँ मैले जसरी पनि स्वर्ण ल्याउनुपर्छ भनेर चाहिँ मेरो मनमै थियो। अनि त्यसपछि अब हामी बिहानै अब 9 बजेबाट गेम भन्नुभएको थियो, तर हामी चाहिँ 7 बजे नै गएको थियौँ ट्रेनिङ गर्नुपर्छ भनेर। हलमा ट्रेनिङ पनि गऱ्यौँ। इन्डियाको टिम पनि थियो, सबै टिम थियो, सबैलाई देखिरहेको थियौँ, तर इन्डियाको टिमले चाहिँ छुट्टै लुकेर भनौँ न, लुकेर ट्रेनिङ गरिरहेको थियो। अब हामी नै आफ्नै तालले ट्रेनिङ गरिरहेको थियौँ, सबै टिमलाई देखेको थियो, इन्डियालाई चाहिँ देखेको थिएनौँ। अनि तर हामी आफ्नै आफ्नै गेममा बढी फोकस भएर हामी चाहिँ आफ्नै तालले ट्रेनिङ गरिरहेको थियौँ। अब जब गेम आयो, अब गेम चाहिँ ठ्याक्कै ब्रेकपछि मेरो भयो होइन, झन् अब सबैले अब जित्दै गइरहेको थियो, अब कोही अब हार्न पनि पुगेको थियो, अब उनीहरूलाई अब देखेर अलि नराम्रो पनि लागिरहेको थियो। अब त्यही पनि मैले मेरो गेममा फोकस गर्नुपर्छ भनेर म आफ्नैमा फोकस गरिरहेको थियो। अनि ब्रेकपछि चाहिँ मेरो गेम स्टार्टमै मेरै भयो। अब मैले चाहिँ त्यतिखेर केही पनि देखिनँ कि जस्ट मेरो चाहिँ पुरै ब्लडहरू नै पुरै तातिरहेको थियो कि मैले जसरी पनि जित्नुपर्छ भनेर, अब नेपालको झन्डा जसरी पनि फहराउनुपर्छ भनेर मेरो मनमा थियो। त्योमा सफल पनि भएँ मैले देशको लागि झन्डा पनि फहराउन सकेँ। एकदम धेरै खुसी थिएँ, यति धेरै खुसी थिएँ कि अब हुन्छ नि, अब आँसु आएन कि, किनभने अब आँसु ट्रेनिङमै मैले बगाइसकेको थिएँ, धेरै हार्ड ट्रेनिङ भइरहेको थियो, त्यतिखेर यति पीडा भएको थियो कि नि पनि गइरहेको थियो। त्यही पनि अब होइन मैले गर्नुपर्छ भनेर मैले एकदमै मनमा इख राखेरै गरिरहेको थिएँ। त्यही मैले एकदम त्यही हो, देशको लागि चाहिँ स्वर्ण जित्न पाएँ।
स्वर्ण जित्दै गर्दाखेरि चाहिँ एकदम सपना जस्तो हो होइन, यो चाहिँ के अरे म साँच्चै चाहिँ छाँगाबाट खच्या जस्तो हो होइन, अलिक बेग्लै अनुभूति हुन्छ नि त त्यति बेला त।
हजुर। हजुर। हजुर।
विभिन्न खेलाडीहरू रुनु पनि भयो होइन, त्यो कारुणिक चाहिँ एउटा दृश्य पनि थियो।
हजुर।
अब के थियो त्यति बेलाको ठ्याक्कै कन्डिसन?
मलाई चाहिँ त्यस्तो एक्ज्याक्टली मलाई चाहिँ त्यस्तो आँसु चाहिँ आएन, एकदम धेरै खुसी थिएँ, त्यही भएर नि आँसु आएन। अब कोही चाहिँ अब भावुक भएर रुनुभएको थियो होइन। मेरोमा चाहिँ आँखामा आँसु चाहिँ आएन, म चाहिँ खुसीको क्षणमा किन रुने जस्तो लाग्यो। अब त मेरो हाँस्ने दिन हो भनेर चाहिँ म चाहिँ एकदम हाँसिरहेको थिएँ, रमाइरहेको थिएँ। त्यतिखेरमा मेरो मम्मी चाहिँ बाहिर जानुभएको थियो, आउट अफ कन्ट्री हुनुभएको थियो, त्यही भएर गेम हेर्न आउनु पाउनु भएन। अब चितवन हो, अब म पनि अब कुनै धनी यस्तो फ्यामिलीको मान्छे नि होइन, म मिडियम क्लासको मान्छे। अब मेरो घरमा पनि भैँसी छ होइन, त्यही भएर मेरो बाबा चाहिँ त्यो घरमा हेर्नु पर्यो। अनि त्यही भएर बाबा र मम्मी आउनु पाउनु भएन। त्यही भएर मैले ठुलबाबा ठुलमम्मीलाई चाहिँ बोलाएको थिएँ, उहाँहरू चाहिँ काठमाडौँमै हुनुहुन्छ। मैले गेम हेर्न बोलाएको थिएँ, गेम जित्ने साथ उहाँहरूलाई गएर हग गरेँ। बाबा मम्मीको नै अब साथ हो, यही बाबा मेरै बाबा मम्मी हो भनेर उहाँहरूलाई नै सम्झेर नै मैले हग गरेको थिएँ, बाबा मम्मीलाई नै सम्झेर नै।
म रमेश कार्कीज्यूतर्फ लान चाहन्छु। कुनै पनि खेलाडीको जीवनमा यो स्वर्ण पदक जित्नु भनेको यो ऐतिहासिक घटनाक्रम अन्तर्गत पर्दछ।
हजुर हजुर
त्यो इतिहासमा नाम लेखाइएको पनि हो।
हजुर हजुर
त्यो माथि नेपालले आयोजना गरेको चाहिँ सागमा चाहिँ अत्याधिक स्वर्ण पदक खेलाडीहरूले जितेका छन् होइन।
हजुर हजुर हजुर
यो स्वर्ण पदक जितिसके पछाडि खेलाडीहरूमा दायित्व पनि थपिँदै जाने होइन, जिम्मेवारी अझै थपिँदै जाने, अवसर पनि सिर्जना हुने होइन।
हजुर हजुर हजुर
यसैलाई आधार मानेर भोलिको दिनमा चाहिँ अझ योभन्दा धेरै प्रगति गर्नको लागि हौसला पनि प्रदान गर्छ यस्ता घटनाक्रमहरूले, यस्ता उपाधिहरूले भन्ने गरिन्छ होइन।
हजुर हजुर।
यसलाई यो पदक प्राप्त गरिसके पछाडि खेलाडीले त्यसबाट के सिक्नुपर्छ र त्यसलाई आधार मानेर के कसरी अगाडि बढ्नुपर्छ?
फर्स्ट अफ अल खेलाडीले चाहिँ यो सोच्नु पर्यो कि जो भविष्य यो जो भविष्यमा हाम्रो चाहिँ अझै मतलब अझै यो हाम्रो एउटा यो जो 13 साफमा जति साफ गेममा गोल्ड मेडल जति पनि मेडल लिनुभएको छ खेलाडीहरूलाई, उहाँहरूलाई म यो रिक्वेस्ट गर्न चाहन्छु कि this is not only enough कि मतलब यो एउटा लाइफको एउटा फर्स्ट खुड्किला हो, मतलब फर्स्ट स्टेप हो। हामीले चाहिँ यसलाई मतलब अझै माथि कतिवटा स्टेप हुन्छ त्यो स्टेप पार गर्नुपर्छ। यो चाहिँ हामी यसमै नि इनफ नहुने भनेर चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु। र यो हाम्रो नेपालमा भइसकेको पनि छ, किनभने आठौँ साफमा साफ गेममा जो काठमाडौँमा भएको गेममा सेम यसै तरिकाले धेरै गोल्डहरू धेरै मेडलहरू लिनुभएको थियो प्लेयरहरूले होइन। त्यसमा पछि के भयो भने उहाँहरूले सायद आफ्नोमा भित्र इगो भयो या के भयो कि मतलब उहाँहरूले चाहिँ अब यो 12 साफ गेम जो 12औँ साफ गेम जो इन्डियामा भएको थियो त्यसमा टाइकन्डोतिर चाहिँ मतलब एउटा गोल्ड पनि आएन जो इन्डियामा भएकोमा। र मलाई यस्तो फिलिङ भयो कि त्यो खेलाडीहरूले कुनै पनि क्याटेगोरीको खेलाडीले कि एउटा मेडल लिएसकेपछि एउटा स्टेप चढेपछि मैले चाहिँ अब सबै चिज प्राप्त गरेँ भनेर इगो बढाउने त्यो हिसाबले चाहिँ गयो भने सायद फेरि फर्दर गेमहरूमा चाहिँ मेडल पक्का नै हुँदैन। किनभने जब मान्छेले चाहिँ एउटा स्टेप जो पार गर्दैन तबसम्म त्यो चाहिँ कहिले पनि उनीहरूको मिसन पुरा हुँदैन। र मेरो चाहिँ यो खेलाडीहरूलाई सबैलाई यो रिक्वेस्ट छ कि मतलब यो साफ गेममा टाइकोन्डोप्रति 30वटा मेडल कति नि गोल्ड मेडल कति 6वटा है,
12वटा गोल्ड मेडल, 13वटा गोल्ड मेडल।
12-13वटा गोल्ड मेडल आएको थियो भने अब अर्को साफ गेम कुनै पनि कन्ट्रीमा हुन्छ भने त्यसमा अझै ग्रोथ गर्ने चाहिँ खेलाडीहरू भएपछि एउटा ग्रोथ गर्ने मतलब चाहिँ हुनपर्छ। र अझै अर्को गेममा अब जो यो खेलाडीहरूले मेडल हान्नुभएको छ र अर्को गेममा त्यही खेलाडीले नहान्ने र नेपालको टाइकोन्डोले नहान्ने भने भन्दा मतलब उनीहरूमा चाहिँ अलिकति ट्रेनिङमा कम ट्रेनिङ गरे पनि मेडल आउँछ भनेर त्यो हिसाबले इगो लिएर खेल्यो भने चाहिँ सक्सेस हुँदैन।
जस्तो पार्वतीजी, सरकारले 9 लाख रुपियाँ चाहिँ घोषणा गरेको छ तपाईँहरूलाई दिने भनेर होइन।
हजुर हजुर
तपाईँले अर्को पदक पनि जित्नु भएको कारणले गर्दाखेरि त्यहाँ पनि प्लस पैसा आउनेवाला छ र विभिन्न चाहिँ स्थानीय तह, नगरपालिका, महानगरपालिकाले पनि आफ्नो जिल्लाबाट चाहिँ सागमा स्वर्ण जितेकाहरूलाई पनि सम्मान र नगद पुरस्कारले चाहिँ सम्मान गरिरहेका छन्, नगद पुरस्कार पनि प्रदान गरिरहेका छन् होइन।
हजुर हजुर।
त्यो क्रममा तपाईँले कहाँ कहाँबाट के कसरी सम्मान पाइरहनु भएको छ, तपाईँको आफ्नै नगरपालिकाले के कसरी सम्मान गर्यो यहाँलाई र नगरपालिकाबाट गरिएको सम्मानबाट कतिको खुसी हुनुहुन्छ अथवा सम्मान दिने क्रममा पनि भेदभाव छ, यो बारेमा भनिदिनुहोस् न, के छ अहिलेको अवस्था?
अब सुरुमा त अब मेरो ओडाले पनि मलाई गरेको छ होइन। ओडाले, नगरपालिका, मेरो दोजाङले पनि हिजो भर्खरै गर्नुभयो, त्यहाँबाट पनि सम्मान हिजो भर्खरै भयो। अब मेरो चाहिँ के भने, मेरो चाहिँ इच्छा के हो भने म पनि चितवनकै हो नि, म चितवनमै जन्मेको, म चितवनबाटै खेलेको हो।
अब नगरपालिकामा चाहिँ म चाहिँ नपर्ने भएँ। त्यही भएर चाहिँ म चाहिँ चाहन्छु कि तिनवटा चितवनबाट त तिनवटा गोल्ड आएको, तिनवटा गोल्डमा चाहिँ दुईवटा गोल्ड महानगरपालिकामै पर्ने भयो, म चाहिँ नपर्ने भयो। हुन त मलाई मेरो नगरपालिकाले पनि गर्नुभयो, रत्ननगर नगरपालिकाले, तर मेरो इच्छा चाहिँ के भने म एउटा चाहिँ किन छुट्टिने, म चितवनको होइन र, मलाई पनि त गर्नु पर्यो नि। होला क्यास प्राइज नहोला, तर मलाई पनि सम्मान गरिदिनु भयो भने चाहिँ म अझै खुसी हुने थिएँ। मैले म चितवनको हो भनेर मैले भन्न पाउँदा गर्व गर्न पाओस्, मेरो चाहिँ त्यही म चाहिँ त्यही अपिल गर्छु कि मलाई पनि अब क्यास प्राइज होला या नहोला त्यो मेरो लागि चाहिँ होइन, किनभने मलाई मेरो नगरपालिकाले पनि दिनुभएको छ, मलाई चाहिँ अलिकति सम्मान गरिदिनु भयो भने चाहिँ मेरो हौसला अझै बढ्नेछ भन्ने चाहिँ मेरो चाहिँ अनुरोध छ।
भनेपछि तपाईँ बाहेकका जुन दुईजना स्वर्ण पदक विजेता खेलाडीहरू हुनुहुन्छ उहाँहरू सँगसँगै उहाँहरूलाई गरिएका सम्मानमा पनि तपाईँलाई सहभागी गराइरहे भए अझ राम्रो हुन्थ्यो भन्ने तपाईँको सुझाव हो।
हजुर हजुर।
के छ उहाँहरूको पनि सम्मानको क्रम चलिसक्यो हो के छ?
उहाँहरूको सम्मानको हजुर हो, नामहरू गएको छ भनेको मैले सुनेको थिएँ, किनभने एउटा चाहिँ तेक्वान्दोकै हुनुहुन्छ होइन, हाम्रै दिदीहरू नै हो तेक्वान्दोकै सङ्गीता बस्याल, उहाँले नि मलाई भन्नुभएको थियो यसरी यसरी नाम मागेको रहेछ भनेर। अब मेरो चाहिँ नाम गयो या गएन थाहा छैन, तर मेरो चाहिँ डोजाङबाट चाहिँ मेरो रोशन गुरुहरूले चाहिँ लेटर चाहिँ दिनुभएको छ अरे, गरिदिनु पर्यो भनेर चाहिँ अपिल गर्नुभएको छ। अब त्यो पास हुन्छ या हुँदैन त्यो चाहिँ थाहा छैन, तर मेरो चाहिँ इच्छा अब त्यही हो, अब पास भइदिए हुन्थ्यो, अब मलाई पनि सम्मान गरिदिए हुन्थ्यो, किनभने म चितवनबाटै हुर्केको, म पनि चितवनकै हो नि। अब त्यो चाहिँ त्यही भएर चाहिँ त्यसलाई चाहिँ पास गरिदिनु भएर मलाई सम्मानै मात्रै दिए पनि म धेरै खुसी हुने थिएँ।
जस्तो यो प्रचार प्रसारको क्रम पनि जस्तो 13औं साग, अब साग जुन इभेन्टको मात्रै धेरै चाहिँ चर्चा भयो होइन, खेलाडीहरूको जति चर्चा हुनुपर्ने थियो त्यो चर्चा हुन सक्यो सकेन है।
हजुर हजुर
अब तपाईँकै बारेमा पनि न्युजहरू आयो आएन त्यो बिचमा, अब तपाईँले पनि आफैले हेरिरहनु भयो होला होइन।
हजुर।
प्रचार प्रसारको क्रमलाई चाहिँ कसरी हेर्नुभयो यहाँले? जति हुनुपर्ने थियो प्रचार प्रसार त्यसरी भयो जस्तो लाग्छ यहाँलाई?
अब स्पेस अब भन्नुपर्दाखेरि चाहिँ मेन कुरा अब मलाई चाहिँ अब मिडियामै अब म चितवनको हो भनेर चाहिँ थाहा नपाउनु भएको रहेछ। अब मैले पनि हिजो भर्खरै थाहा पाएँ। अब त्यो कसको कमजोरी हो, कहाँ चुक्यो, को चुक्यो, मलाई त्यो चाहिँ अब त्यो खासै थाहा भएन, किनभने म गेमको उसमा थिएँ, नेसनल टिममा बसेको, काठमाडौँमा बसिरहेको छु। अब त्यहाँनिर चाहिँ हरेक मिडियाले नै अब मिडियासँग मैले इन्टरभ्यूहरू दिएको छु, तर मलाई मेरो चितवनबाट चाहिँ थाहा नभएर पनि होला सायद उहाँहरूले चाहिँ मलाई इन्भाइट गर्नुभएको थिएन। अब अहिले चाहिँ थाहा पाउनु भएर चाहिँ अब बोलाइरहनु भएको छ इन्टरभ्यूको लागि पनि। अब त्यो कसको कमजोरीले हो म यसरी चुक्न परेको, त्यो मेरै कमजोरी हो या अब अरूको कमजोरी हो, त्यो चाहिँ थाहा छैन मलाई।
म रमेशजीतर्फ लाग्न चाहन्छु।
Sir
खेलाडीहरू भनेका राष्ट्रका गहना हुन्।
sir
खेलाडीहरूमा एउटै मात्र स्वार्थ हुन्छ कि देशले जितोस्, म व्यक्ति जितोस् भन्दा पनि देशले जितोस्।
sir sir
खेलाडीहरूले जितेपछि झन्डा फरफराउँछन् होइन, यो व्यक्तिगत हिसाबमा जाँदैन। यो खेलहरू राष्ट्रका गहना नै हुन्।
sir sir sir
जसरी राष्ट्रका गहना भनिएको छ, साँच्चै राष्ट्रको गहनाकै रूपमा व्यवहार गरिएको छ छैन? अब अहिले त 9 लाख रुपियाँ पुरस्कार दियो, एक हिसाबले सरकारले त घोषणा गरेको छ, अब आउन बाँकी नै छ होइन।
sir
अब राज्यले खेलाडीहरूलाई गर्ने व्यवहार र उहाँहरूले दिएको महत्त्वलाई कसरी हेर्दै हुनुहुन्छ यहाँले?
यो यस्तो छ सर, पहिलाको जो विगतको गेमहरू र विगतको खेलाडीहरूलाई गरेको रेस्पेक्ट र सम्मानभन्दा चाहिँ अलि माथि नै छ ग्राफ यसको। अनि मलाई पनि यो लाग्छ कि अझै यसले मात्रै हुँदैन, जो विदेशका खेलाडीहरू एउटा राष्ट्रिय खेलाडी भएपछि उनीहरूलाई एकदम एउटा सेलिब्रेटी र एउटा गहनाको रूपमा लिन्छन् र हाम्रो कन्ट्रीमा, हाम्रो देशमा चाहिँ एउटा गहना हो भन्ने मात्रै एउटा कहावत छ। र जो विदेशहरूमा चाहिँ अब एउटा खेलाडीहरूको चाहिँ एजुकेसन, इन्सुरेन्स, हरेक चिजहरूको उनीहरूको एउटा गभर्मेन्टले नै हेरिरहेको हुन्छ र उनीहरूलाई पनि त्यस कारणले चाहिँ एउटा देशलाई चाहिँ हामीले गर्नुपर्छ है भन्ने एउटा चाहिँ उनीहरूलाई भावना आउँछ र भित्र मनले नै गरेको हुन्छन् होइन। जस्तै अब हाम्रो नेपालमा चाहिँ अब खेलाडीले खेलिन्जेलसम्म खेल्छन् र आफ्नै पैसाहरू लगानी गरेर इन्भेस्ट गरेर बाहिर जाने र आफ्नै डाइटहरू आफ्नै खाने र इन्सुरेन्सहरू हुँदैन। अब एउटा अङ्गुली मतलब एउटा फिङ्गर मात्रै भाँच्यो भने पनि उनीहरूलाई कति महिना रेस्ट गरेर एउटा खर्च गरेर बस्नुपर्ने हुन्छ होइन। त्यो स्थिति अब नेपालको खेलाडीहरूले चाहिँ त्यो अलि पुर्याउन सक्दैनन्। जस्तै अब उहाँले भन्नुभयो एउटा सङ्घ संस्थाहरूको एउटा सङ्घ संस्था भएपछि एउटा इन्डिभिजुअल मान्छेहरूलाई चाहिँ एउटा इन्डिभिजुअलहरूलाई चाहिँ उनीहरूले फलोअप गर्न सक्दैनन्, किनभने अब अलिकति। तर मेरो चाहिँ के रिक्वेस्ट छ भने एउटा पर्टिकुलर जस्तै टाइकोन्डोको जिल्ला खेलकुद कार्यालय भयो, टाइकोन्डोको जो एउटा सङ्घ छ चितवनमा, इभन सानोबाट जाँदाखेरि नि एउटा डोजाङ भयो, क्लब भयो, एउटा जिल्लाको हुन्छ, प्रदेशको हुन्छ, त्यसपछि राष्ट्रको हुन्छ। राष्ट्रले डाइरेक्ट नगरे पनि एउटा जिल्लाबाट त थाहा हुन्छ कि पार्वती गुरुङ जस्तो खेलाडीले चाहिँ गेम रिप्रेजेन्ट गरेको छ है यो गेम भनेर नि। अब उनीहरूलाई त तल लेभललाई त थाहा हुनुपर्छ नि। जसरी चितवन टाइकोन्डो डोजाङलाई थाहा थियो र उहाँहरूले एउटा सानो लेभलको संस्था भएको कारणले सायद गर्न सक्नु भएन होला, अथवा अहिले आएर चाहिँ ढिलै भए पनि एक महिनापछि भए पनि गर्नुभयो होइन। त्यसरी नै प्रदेश छ, त्यसपछि अहिले अब 7 प्रदेश छ, 7 प्रदेशमा हाम्रो 3 नम्बर प्रदेशमा परेको छ। प्रदेशले केही पनि अब कुरा गरेकै छैन, जिल्लाले कुरा गरेकै छैन र खेलाडी खुदै गएर मलाई गरिदे भन्न नि एउटा त्यो ठिक हुँदैन होइन। र हामीहरूले नि एउटा तलको level as a coach, as a senior, as a parent भएर नि यस्तो यस्तो गर्न पाउँदा कस्तो होला भनेर चाहिँ हामीले नै भनिरहेको पनि छौँ र त्यसमा अलिक प्रतिक्रियाहरू पोजिटिभ आएको छैन होइन। जस्तै उहाँले पार्वतीले भन्नुभयो कि महानगरपालिकामा हाम्रो कोच मास्टर रोशन खान लगायत उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ चितवन टाइकोन्डोको, उहाँहरूले लेटर दिनुभएको छ महानगरपालिकामा सम्मान हुनुपर्छ यो खेलाडीलाई भनेर उहाँहरूले अपिल गर्नुभएको छ र त्यसको अब हामीलाई पोजिटिभ रिप्लाई केही पनि आएको छैन, कहिले हुने के हुने होइन। अरू सम्मानहरू त अब लगभग हुँदैछ, वनले हुनेवाला छ, वन यो पञ्चकन्या वन भयो, वाडाले भइसकेको छ, रत्ननगरले भयो। जस्तै ऊ पार्वती चाहिँ एउटा गुरुङ भएर एउटा गुरुङको समुदायले नै उसलाई पनि सम्मान गरे र भोलिको दिनमा पनि बिहान रोटरी क्लबहरूले त्यसरी गर्दैछ र अझै अरू अरू क्लबहरू छ जो कि विश्वभर चिनिन पुगिने जो लायन्स क्लबहरू भयो, यो क्लबहरूले एउटा राष्ट्रिय गहना हो भन्छ भने अब उनीहरूले बुझ्नु भएको छ भने यो खेलाडीहरूलाई उहाँहरूले खोज्ने हो। इभन हामी प्यारेन्ट्स एउटा कोच भएर मेरो खेलाडीलाई गर्दैन भनेर एउटा रिक्वेस्ट गरेको जस्तो चाहिँ नहुनु पर्यो। र सायद उहाँको एउटा इन्टरभ्यू नि चितवनमा सायद पहिलोचोटि हुँदै आज कालिकामा भयो, धेरै खुसी लागिरहेछ होइन। अब तर काठमाडौँको सबै नेसनल च्यानलहरूमा भइसकेको एउटा खेलाडी एउटा पार्वती गुरुङ भन्ने कहाँको खेलाडी होला भनेर चाहिँ सबैलाई एउटा क्युरियोसिटी भइरहेको थियो। र म चाहिँ एउटा भारतीय सेनामा सर्भिस गर्ने भएको कारणले म उहाँबाट पनि धेरै जोडहरू गरिरहेको थिएँ, गुरुहरूलाई सिनियरहरूलाई मैले चाहिँ प्रेसर दिइरहेको थिएँ कि यस्तो यस्तो हुनुपर्छ है, के कति त्यहाँ मतलब फाइनेन्सियल के कति खर्च लाग्छ खेलाडीलाई, खेलाडीमाथि त्यो सबै हुनपर्छ, एयरपोर्टमा सम्मान हुनुपर्छ, एउटा चाहिँ भ्यालीमा चाहिँ एउटा र्याली हुनपर्छ भनेर मैले उहाँबाट रिक्वेस्ट गरिरहन्थेँ नै। र अहिले बिस्तारै बिस्तारै भइरहेको छ। तर यो जो मेन महानगरपालिकाहरूले अरू अरू सङ्घ संस्थाहरू जो चाहिँ राष्ट्रभरि नाम कमाएको छ त्यो सङ्घ संस्थाहरूले चाहिँ अहिले त्यस्तो पोजिटिभ रियाक्सन केही पनि दिएको छैन। र उहाँ चाहिँ अहिले एसियन गेम्स वर्ल्ड च्याम्पियनसिपको प्रिपरेसनमा भएको कारणले अहिले नेसनल टिममै हुनुहुन्छ। उहाँ घरिघरि चितवन आइरहनु पनि पाउँदैन। अहिले पनि हामीले चाहिँ इमर्जेन्सी बोलाएको हौँ, आज जानुपर्ने खेलाडी भोलि फेरि बिहान रोटरी क्लबले चाहिँ हामीले सम्मान गर्ने हो, तपाईँ बसिदिनुपर्छ भनेर चाहिँ रिक्वेस्ट गरे भएर फेरि उहाँले नेसनल टिम प्लस पुलिस टिममा चाहिँ रिक्वेस्ट गरेर एक दिन बिदा बढाएर बस्नु भएको छ। र अब मेरो भनाइ चाहिँ त्यही हो कि सङ्घ संस्थाहरूले र एउटा पर्टिकुलर गेमको जस्तो टाइकोन्डोको सङ्घ संस्था कुनै पनि खेलाडी आज पार्वती गुरुङ मात्रै होइन, कुनै पनि खेलाडीको मतलब त्यो एउटा सानोभन्दा सानो संस्थादेखि लिएर जिल्ला प्रदेश सबैले चाहिँ उसलाई त्यो खेलाडीलाई केयर गरोस् कि उसको मनोबल बढोस् र भोलि आउने फ्युचरमा आउने जो जेनेरेसन प्लेयरहरू छ उनीहरूलाई चाहिँ अलि अझै क्युरियोसिटी बढोस् र अझै उनीहरूले त्यो पछि आउने खेलाडीहरूलाई पनि चाहिँ म पनि पार्वती गुरुङ जस्तो बन्छु भनेर चाहिँ एउटा आबद्ध लिन पर्छ।
म पार्वतीजीतर्फ लाग्न चाहन्छु। पार्वतीजी, खेलाडीहरूको जीवनयापन अत्यन्त कठिन छ। अब प्रतिस्पर्धा देशको लागि गरिरहेको हुन्छ, कहिले चाहिँ हात भाँचिने, कहिले खुट्टा भाँचिने, कहिले दाँतै झर्ने, कहिले नाकै फुट्ने होइन, समस्याहरू आइरहेका हुन्छन् बिचबिचमा होइन।
हजुर हजुर
अब कुनै ठाउँमा गएर पदक जित्यो त्यही अनुसारले पैसा पनि आउँछ होइन, पदक जितेन चाहिँ खेल्न गएको पैसा अलिअलि आउँछ होला होइन।
हजुर।
खेलाडी भएर जीवनयापन गर्न, जीवन चलाउन कतिको सहज छ?
अब अहिले चाहिँ अहिलेको दौरानमा हेर्दाखेरि चाहिँ अब मान्छेले भन्छ नि, ए सरकारले यति पैसा दिन लागेको छ अरे, ए भइहाल्यो नि भन्ने खाले कुरा हुन्छ। तर त्यो चाहिँ गेम जितुन्जेल मात्रै हो के, हामीले के गेम जितुन्जेलसम्म त्यो पैसाले हुन्छ, सबैले हा हा गर्नुहुन्छ होइन, ओहो भन्नुहुन्छ, ताली मार्नुहुन्छ। आफ्टर गेम पछि के त नि, हाम्रो नि गएको हुन्छ, हात भाँचेको हुन्छ, कि हामीलाई पनि इफेक्ट परेको हुन्छ नि केही। त्यसको लागि चाहिँ सरकारले चाहिँ अलि हेर्नुभएको छैन होइन। पछि आफ्टर गेम पछि उनीहरूको लागि हाम्रो अब जस्तो अब हामी पुलिसमा छौँ, म पुलिसमा छु, उहाँ पनि अब भारतीय सेनामा हुनुहुन्छ, उहाँको हाम्रो त पेन्सन पाक्छ होइन। अनि आफ्टर गेम पछि चाहिँ हाम्रो चाहिँ के हुन्छ त खेलाडीको चाहिँ, त्यसको लागि त्यो सरकारले केही सोच दिनुपर्छ हाम्रो लागि पनि। गेम खेलेपछि चाहिँ हाम्रो फ्युचर के छ, हामी त्यतिकै बस्ने हो, त्यो त होइन नि। तर हाम्रो लागि पनि केही गरिदिनु भयो भने चाहिँ अझै अझै न्यू जेनेरेसनले चाहिँ ओहो गेममा केही छ, स्पोर्ट्समा केही छ भनेर चाहिँ अझै उहाँहरूको मनमा चाहिँ खेल्नुपर्छ भनेर चाहिँ उहाँहरू अझै आकर्षित हुन्छ गेमको लागि। मेरो चाहिँ अब त्यही हो अपिलै, अब त्यही हो कि सरकारले पनि यसको लागि चाहिँ धेरै सोच दिनुपर्छ। हामी खेलाडीहरूको जीवन अब पछि आफ्टर गेम पछि चाहिँ के हो भन्ने चाहिँ क्वेसन मार्कमा चाहिँ नगओस्। हामीले पनि अब ए हाम्रो गेम पछि यस्तो छ यस्तो छ भनेर भन्न पाओस् सबैले, ओहो है स्पोर्ट्समा केही छ भन्ने खाले चाहिँ होस्।
भने विशुद्ध खेलाडी मात्रै भएर चाहिँ जीवन चलाउन गाह्रो छ, खेलाडी मात्रै भएर जिउन गाह्रो छ।
हजुर।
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 अब खेलाडी भइसके पछाडि विभिन्न प्रब्लमहरू पनि आइरहेका हुन्छन् होइन, स्वास्थ्यकै प्रब्लम हुन्छ, यो चोटपटकका कुराकानी गऱ्यौँ होइन, त्यस्ता चोटपटक त कति बेहोर्नु भयो तपाईँले जिन्दगीमा?
हजुर। त्यो त अब धेरै नै बेहोऱ्यो। अब पहिला म अब हाम्रो चाहिँ अब फाइटलाई चाहिँ गेरुगी भनिन्छ ताइक्वान्डोमा चाहिँ। अब त्यसमा चाहिँ अब ड्याङड्याङ डुङडुङ हान्ने हो, खेल्ने हो, अब जसले हान्यो त्यसले जित्ने हो। त्यही भएर अब पहिला चाहिँ अब म त्यसमा थिएँ, त्यही भएर पहिला धेरै खुट्टाहरू जुत्थ्यो, निलो निलो हुन्थ्यो। त्यो देखेर मम्मीले पनि ओहो यस्तो हुन्छ नखेल्नु भनेर भन्नुहुन्थ्यो, सल्लाह दिनुहुन्थ्यो। तर मैले छोडिनँ त्यसमा, म खेल्छु भनेर म अगाडि बढेको थिएँ। अब पछि अब ताइक्वान्डोमा नि अल्को अल्को चाहिन्छ, जो अल्को भयो त्यो सानोलाई पिट्न पायो। अब अहिले चाहिँ हाइटको अलि बढी प्राथमिक छ हाम्रो ताइक्वान्डोमा, त्यही भएर मेरो वेट पनि त्यही अनुसारले बढ्दै गयो। त्यही भएर मैले चाहिँ अब म फाइट चाहिँ अलि छोड्नु पर्ला भनेर सोचिरहेको थिएँ। ठ्याक्कै त्यतिखेरमै पुम्से भन्ने चाहिँ काता चाहिँ विधा चाहिँ हाम्रो नेपालमा पनि भ्यालुएबल भयो। बाहिर त भ्यालुएबल थियो नै, हाम्रो नेपालमा पनि त्यो भित्रिएपछि चाहिँ म यो गर्न सक्छु भन्ने मेरो मनमा थियो। मलाई ताइक्वान्डोबाट चाहिँ छोड्न मन थिएन। त्यतिखेर म लक्की पनि भनौँ न, अब त्यतिखेर मैले अलिकति राम्रो त थियो सही, त्यसमै मैले अझै पनि म गर्न सक्छु भनेर मैले हारिनँ, मैले गर्दै गएँ। सुरुमा मैले यो पुम्से विधामा छिर्दाखेरि चाहिँ मैले चाहिँ थर्ड मेडल समातेको हो। मलाई याद छ त्यो दिन, ताजै छ मेरो दिमागमा मनमा। मैले चाहिँ त्यतिखेर थर्ड मेडल लिएको थिएँ। अनि त्यसपछि चाहिँ अब हानमादाङ भन्ने एसियन च्याम्पियनसिप भएको थियो हाम्रो यहाँ नेपालमै, इन्टरनेसनल गेम भएको थियो। त्यो गेममा चाहिँ मैले चाहिँ सेकेन्ड मेडल लिएको थिएँ, फर्स्ट चाहिँ इन्डिया भएको थियो। त्यतिखेर मैले के सोचेँ भने ओहो मैले गरेँ भने सक्दो रहेछ, इन्डिया फर्स्ट भयो, नेपालबाट त म भएँ नि त फर्स्ट, जस्तै सेकेन्ड भए पनि, अनि मैले गर्न सक्छु भनेर मैले अझै हौसला हारिनँ। म अझै हारपछि जित्छ भनेको यही हो, त्यो मेरो मनमा चाहिँ यही छ कि हारपछि अवश्य जित हुनेछ भनेर मैले यही सेन्टेन्सलाई चाहिँ अगाडि बढाउँदै गएँ। मेरो सपना, मेरो सानैबाटको सपनै त्यही थियो। अब सर टिचरहरूले नि भन्नुहुन्थ्यो सबैलाई होइन, एम के छ भनेर सोध्नुहुन्थ्यो बच्चामा पढ्दाखेरि, सबैले अब डक्टर भन्थे, पाइलट भन्थे। अब मैले चाहिँ के भन्थेँ, म प्लेयर बन्छु भनेरै भन्थेँ। म बच्चैबाट नै मैले जब ताइक्वान्डो स्टार्ट गरेँ, मेरो चाहिँ सपना त्यही थियो कि म ताइक्वान्डो राम्रो प्लेयर बन्छु। त्यतिखेरमा हाम्रो संगिना बैद्य गुरु भर्खर ओलम्पिक खेल्नुभएको थियो, ताइक्वान्डो क्विन भनेर पनि चिनिन्छ उहाँलाई। म सोच्थेँ कि म संगिना बैद्य जस्तै बन्छु भनेर सोचेको थिएँ। मेरो आइडल हुनुहुन्थ्यो उहाँ, आइडल हुनुहुन्छ पनि अहिले नै। अनि गेम खेल्दै गएँ, त्यसपछि दिपक गुरुले पनि मेडल के अरे हान्नुभयो, एसियन गेममा पनि मेडल, पाँचवटा चारवटा गोल्ड मेडल छ उहाँको साफ गेममा। उहाँ हिस्टोरिक ब्रेक पनि गर्नुभएको छ उहाँले, इतिहासमै नाम लेखाउनु भएको छ। म उहाँ जस्तै बन्छु भनेर मैले सबैलाई जो जो ताइक्वान्डोमा हुनुहुन्छ नि, हस्तीहरू उहाँहरूलाई नै मैले समेटेर उहाँहरू जस्तै बन्छु भनेर, जस्तो अब दिपक गुरुले नि जाँदा पनि गेम खेल्न छोड्नु भएको थिएन, उहाँले गोल्ड हानेर पनि देखाउनु भयो नि जाँदा पनि। त्यही भएर मैले उहाँहरू जस्तै हेरेर कहिलेकाहीँ अब निमा प्रब्लम हुन्छ अनि म उहाँहरूलाई सम्झिन्छु, उहाँहरूले त यसरी खेल्नुभयो देशको लागि, म ट्रेनिङ गर्न सक्दिनँ जस्तो लाग्थ्यो। अनि मैले त्यही सम्झेर ट्रेनिङ गर्दै जान्थेँ। मेरो इन्सपायर हुनुहुन्छ उहाँ, म उहाँहरूलाई हेरेर म इन्सपायर हुन्छु अहिले। अनि आइसा शाक्य नै हुनुहुन्छ, उहाँको अहिले धेरै चर्चा पनि छ, आइसा शाक्य गुरु। अब एउटा दुईवटा बच्चाको आमा भएर पनि उहाँले देशको लागि अझै दुईवटा विधामा गोल्ड हानेर देखाउनु भएको छ, स्वर्ण पदक जित्नु भएको छ। अब त्यस्तै मनिता साई गुरु हुनुहुन्छ, उहाँ पनि बच्चाको आमा हुनुहुन्छ, उहाँ पनि साउथ एसियन गेमकै गोल्ड मेडलिस्ट हो पहिलाको, अहिले चाहिँ उहाँले चाहिँ सिल्भर हान्नुभयो। 19-20को गेममा उहाँले चाहिँ हार्नुभएको इन्डियासँग। उहाँहरू चाहिँ मेरो लागि एकदम इन्सपायर हुनुहुन्छ क्या, म उहाँहरूलाई हेरेर एकदम इन्सपायर हुन्छु। उहाँहरूको हरेक उस हामी त यङ छौँ नि, उहाँहरू त दुईवटा बच्चाको आमा, उहाँहरूलाई कति गाह्रो हुन्छ, त्यही पनि उहाँहरूले हामीलाई चियरअप गरिरहनु भएको हुन्छ क्या, ए गर्नुपर्छ, गर्न सक्छौँ, तिमीहरू गर्न सक्दैन, सक्छौँ, हामीले देशको लागि केही गर्नुपर्छ भनेर चियरअप गरिरहनु हुन्छ क्या। त्यो देखेर चाहिँ म एकदमै उस हुन्छु अनि हो म गर्न सक्छु भनेर चाहिँ मैले गरिरहेको हुन्छु। अहिले प्रब्लम त अब मेरो लागि अहिले निमा पनि भइरहेको छ होइन, हल्का प्रब्लम भइरहेको छ किकिङहरू हान्दाखेरि। अब त्यही पनि अब अहिलेको टार्गेटमा चाहिँ अब नेसनल टिममा अहिले स्टार्ट भइसकेको छ हाम्रो। अहिलेको मेन हाम्रो टार्गेट भनेको चाहिँ एसियन च्याम्पियनसिप अहिले जोर्डानमा हुन लागेको छ, त्यसपछि वर्ल्ड च्याम्पियनसिप छ मेमा जुन डेनमार्कमा हुन लागेको छ, त्यसको टार्गेटमा हामीले ट्रेनिङ गरिरहेको छौँ। हाम्रो चाहिँ सपना के छ भने अब देशलाई अझै योभन्दा नि अब साउथ एसियन गेममा त गोल्ड हान्यौँ, अझै पनि वर्ल्ड च्याम्पियनसिपमा चाहिँ यही स्तरमा गएर गोल्ड हान्न पाए चाहिँ, स्वर्ण पदक देशलाई दिन पाए चाहिँ अझै राम्रो हुने थियो। किनभने अहिले धेरै लङ टाइम भइसक्यो कि हाम्रो ताइक्वान्डोमा यो वर्ल्ड च्याम्पियनसिपमा मेडल आएको छैन। मेरो सपना चाहिँ के हो भने म हानेर देखाउँछु, वर्ल्डमै गएर म आफ्नो देशको झन्डा फरफराउने छु, चिनाउने छु कि हामी पनि कम छैनौँ भनेर चाहिँ मेरो चाहिँ यो उसमा इख लिएर मैले चाहिँ ट्रेनिङ गर्दै गइरहेको छु।
रमेशजी, खेलाडीको चाहिँ हौसलाको खास चाहिँ कारण भनेको यस अगाडिका पदकधारी खेलाडी होइन, उहाँहरूको आइडल पर्सन है, उहाँहरूलाई देखेर चाहिँ देशको लागि मेडल जित्छु, देशको लागि जित्छु, मेरो परिवारको लागि जित्छु होइन, देशको लागि जित्छु भनेर हिँड्नु भएको छ उहाँहरू होइन।
हजुर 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 हजुर
त्यही अनुसारले उहाँहरूलाई हैँसेमा होस्टेमा हैँसे गर्ने जुन परिपाटी छ, जसले होस्टेमा हैँसे गर्नुपर्छ, त्यो होस्टेमा हैँसे गर्ने क्रम सही तवरले चलाए जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
हजुर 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 हजुर। पहिलाको भन्दा मैले अलरेडी अघि नै मेन्सन गरिसकेँ होइन, पहिलाको भन्दा हरेक सङ्घ संस्थाबाट राजनीतिदेखि लिएर एउटा पर्टिकुलर गेमको सङ्घ संस्था जस्तै हाम्रो नेपाल टाइक्वान्डो को सङ्घ भयो, उहाँहरूले पनि पहिलाको भन्दा धेरै नै फोकस गरेको छ। र म एउटा इक्जाम्पल के दिन चाहन्छु भने म एउटा भारतीय सेनामा सर्भिस गरिरहेको र म नेपाल अहिले आएको पनि 2 विक्स भएँ र उहाँ खेलाडीहरूको अवस्था अलि नाजुकै छ। उहाँको फेडरेसनहरूको अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको कारणले इन्डियामा अलिकति फेडरेसनहरू सही इस्टाब्लिस हुन नसकेर गभर्मेन्ट र इन्डियन ओलम्पिक एसोसिएसनहरूसँग गडबड भएको कारणले चाहिँ त्यहाँ खेलाडीलाई फोकस दिइरहेको छैन र त्यहाँ चाहिँ एउटा पोलिटिकल स्पोर्ट्समा एउटा पोलिटिकल चलिरहेको छ। त्योभन्दा त नेपालमा धेरै बेस्ट छ र इन्डियाको प्लेयरहरू, नेसनल प्लेयरहरू मेरो सबै साथी छन् र नेपालको नेसनल प्लेयरदेखि लिएर सिनियर कोचहरू सबै मेरो साथी छन्। र नेपालले अहिले हरेक चिजमा, हरेक चिज जस्तै ट्रेनिङको स्ट्यान्डर्ड होस्, एउटा डाइटको स्ट्यान्डर्ड होस्, एउटा कोचको स्ट्यान्डर्ड होस्, त्यो धेरै किसिमको मतलब एड गरेको छ अहिले होइन। र जस्तो नेपाल टिमहरू मलेसिया, चाइना जस्तो कन्ट्रीहरूमा गएर एउटा एसियन खेलाडीहरूसँग, एसियन गोल्ड मेडलिस्टहरूसँग गएर जोइन्ट ट्रेनिङ गराएको छ नेपालले। त्यो मतलब एउटा ग्राफ त ढिलै भए पनि चढिरहेछ नेपालको चाहिँ मैले देखेको होइन। त्यसमा चाहिँ अब जस्तै अब तल तल सङ्घ संस्थाहरूले कति अझै पनि चाहिँ खेलाडीमा हुनुपर्ने एउटा खेलाडी चाहिँ एउटा देशको गहना हो भनेर एउटा सेलिब्रेटीको रूपमा चाहिँ लिएको छ भने त्यो चिजलाई अझै पनि अपुग छ। यो होइन कि अब जस्तै कुनै पनि चिजहरू चाहिँ अब माग चाहिँ जनताको माग कहिले पनि पुरा हुँदैन भने जस्तो होइन। यो खेलाडीमा खेलाडीलाई यति लिमिटेसनमा यति कोटामा चाहिँ हुनपर्छ है भन्ने एउटा चाहिँ हाम्रो एउटा कुरा हो।
जस्तै हामीले देश विदेशमा जस्तै कोरिया, चाइना हामीले भिजिट गरिसक्यो खेलेर, इन्डियाको मैले पनि इन्डियाको 5वटा नेसनल रिप्रेजेन्ट गरिसकेँ। त्यहाँको जो हरियाणा भयो, एमपी भयो, अरू अरू स्टेटहरूले एउटा नेसनल प्लेयर एउटा डिस्ट्रिक्टबाट एउटा स्टेटबाट रिप्रेजेन्ट गर्ने प्लेयरलाई पनि उनीहरूको फाइनेन्सियलदेखि लिएर लत्ता कपडादेखि लिएर सबैमा एकदम जोड दिन्छन्। तब खेलाडीलाई एकदम मोटिभेसन हुन्छ कि मैले गर्नुपर्छ देशको लागि भनेर। जस्तै नेपालमा चाहिँ त्यो अलि स्थिति थिएन पहिलासम्म र तर यो चोटिमा चाहिँ त्यो 13 साग गेममा चाहिँ मैले देखेको र अरूको प्रतिक्रिया अनुसार चाहिँ नेपालले नगरेको होइन, आफ्नो क्यापेसिटी अनुसार गरेको नै हो।
अब वर्ल्ड च्याम्पियनसिप हुँदैछ डेनमार्कमा होइन, एसियन च्याम्पियनसिप पनि आउँदैछ र पार्वतीजीले त्यहाँ पनि पदक जितेर चाहिँ देशको नाम उँचो बनाएको आम नेपालीले हेर्न चाहन्छन् होइन। त्यसको लागि तयारी पनि गरिरहेको छु भन्नुभयो। त्यो तयारीलाई अझ रफ्तार दिनको लागि, त्यो तयारीलाई अझ राम्रो बनाउनको लागि कसले के गरिदियो भने चाहिँ अझ सहज हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब हाम्रो चाहिँ अब त्यही हो होइन, अब खेलाडीले चाहिँ बाहिर जति सक्दो चाहिँ बाहिर अरू अरू गेम पनि एक्सपोज गर्न पाए चाहिँ राम्रो हुन्थ्यो हाम्रो एक्सपिरियन्सको लागि पनि। प्लस अब हामीलाई चाहिँ यो साउथ एसियन गेमको लागि चाहिँ ट्रेनिङ इन्डोनेसिया र मलेसिया गएर पनि हामीलाई धेरै राम्रो भएको थियो होइन। अब त्यसरी नै हामीलाई बाहिर अझै कोरियाहरूमा ट्रेनिङ गर्न पाए चाहिँ अझै राम्रो हुने थियो, यो वर्ल्ड च्याम्पियनसिपको गेमको लागि चाहिँ अझै राम्रो तयारी हुने थियो। त्यही।
जस्तो एसियन च्याम्पियनसिप पनि हुँदैछ होइन, पदक चाहिँ कुन पदकसम्म जित्न सक्छु भन्ने आश छ यहाँलाई?
हजुर। अब पदक त त्यही हो, स्वर्ण नै हो, गोल्ड नै हो। अब यदि सरकारले प्लस अब हाम्रो नेपाल ताइक्वान्डो एसोसिएसनको गुरुहरूले पनि सपोर्ट, अहिले सपोर्ट चाहिँ गरिरहनु भएको छ, अहिले धेरै राम्रो भएको छ नेपाल ताइक्वान्डोमा चाहिँ होइन। अब पहिला चाहिँ अब 12औं साफमा चाहिँ गोल्ड एउटा पनि थिएन हाम्रो चाहिँ, अब दुःखको कुरा हो। हाम्रो चाहिँ 12वटा चाहिँ त्यतिखेर चाहिँ 12वटा सिल्भर मेडल थियो। अब अहिलेकोमा चाहिँ हाम्रो ठ्याक्कै 12वटा गोल्ड नै छ कि, उल्टो छ कि। यो भनेको नै हाम्रो डेभलप भएको हो कि खेलाडीहरूको। अब गुरु त्यसमा चाहिँ गुरुहरूले नै हस्ते नै गरिदिनु भएको हो एकदम। हाम्रो मैले देखेको छु यो साउथ एसियन गेमको लागि चाहिँ गुरुहरू दिन रात नभनी खटिनु भएको थियो। उहाँहरूले अब एकदम फोर्स गर्नु भएर नै अब राष्ट्रिय खेलकुद परिषदमा नै फोर्स गर्नु भएर उहाँहरूले हामी ट्रेनिङ बाहिर जानुपर्छ भनेर नै फोर्स गरेर नै हामी ट्रेनिङ जान पाएको हौँ। अहिलेको हाम्रो चिफ कोच हुनुहुन्छ नवीन कुमार श्रेष्ठ गुरु होइन, उहाँले एकदम फोर्स गर्नुहुन्छ। उहाँले चाहिँ के भन्नुहुन्छ भने तिमीहरू केही अरू केही नसोच, तिमीहरूलाई के सामान चाहिन्छ, गेम कसरी खेल्ने यतिको बारेमा सोच, अरू तिमीहरू केही पनि नसोच, तिमीहरूलाई जे भने त्यो म तिमीहरूको अगाडि लिएर आएर दिन्छु, तिमीहरू जस्ट गेम राम्रो हुन पर्यो भनेर चाहिँ भन्नुहुन्छ। अहिले चाहिँ उहाँले एकदम सपोर्ट गरिरहनु भएको छ। अब यही हो, अब वर्ल्ड च्याम्पियनसिपको लागि तयारीको लागि चाहिँ अझै बाहिर चाहिँ ट्रेनिङ गर्न पाए चाहिँ अझै राम्रो हुने थियो गेमको लागि चाहिँ।
अब हामी अन्तिममा भनेछौँ होइन रमेशजी, अन्तिममा यो कार्यक्रम हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई, पार्वतीजी पनि यहीँ हुनुहुन्छ, अब एउटा स्वर्ण पदकधारी, नेपालकै एउटा चाहिँ शान, चितवनको त झन् ठुलो शान हो उहाँ होइन, अब उहाँको बारेमा र यो तेक्वान्दो खेलको बारेमा तपाईँको के रहन्छ कुरा अन्तिममा?
हजुर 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 हजुर। फाइनल्ली म एउटा खेलाडी प्लस एज अ कोच भएको कारणले म देशभरको खेलाडी र सबै सङ्घ संस्थाहरूलाई यो रिक्वेस्ट गर्न चाहन्छु अथवा यो कालिका एचडी टिभीबाट म के भन्न चाहन्छु भने र खेलाडी चाहिँ एउटा देशको गहना हो भन्ने उहाँहरूलाई लाग्छ, सङ्घ संस्था र कुनै पर्टिकुलर त्यो गेम सम्बन्धीको व्यक्तिलाई लाग्छ भने र उहाँहरूलाई एक्सपोज गर्नको लागि पनि के गर्नुपर्छ भन्ने चाहिँ उहाँहरू जो सङ्घ संस्थामा आबद्ध हुनुभएको अध्यक्ष उपाध्यक्षदेखि लिएर प्रदेशको प्रेसिडेन्टदेखि लिएर सबै जो देशको सबै हेडहरू उहाँहरूले चाहिँ अलिकति चाहिँ खेलाडीपट्टि चाहिँ फोकस गर्नैपर्छ र उहाँहरूलाई चाहिँ एक्सपोज गर्नलाई के गर्नुपर्छ भन्ने कुरामा र खेलाडीको कमी के छ र उहाँहरूलाई उसको चाहिँ एउटा पर्सनल प्रब्लम के छ, त्यो अब हरेक पर्सनल प्रब्लम हरेक कुराहरूमा एउटा स्वास्थ्यमा, फाइनेन्सियल, एउटा घराइसी कुराहरू सबै चाहिँ आउँछ एउटा खेलाडीको, नआउने होइन। र अब जस्तै अब खेलाडीलाई एउटा कुनै पनि चिजलाई एउटा गोल्ड एचिभ गर्नको लागि खेलाडी एकदम त्यो तन्दुरुस्त हुन पर्यो र मेन्टली फिजिकली सबै तन्दुरुस्त हुन पर्यो। त्यसको लागि चाहिँ उसको पर्सनल प्रब्लमहरू के छ, त्यो प्रब्लमहरू एउटा सानो सङ्घ संस्थादेखि लिएर उसको प्यारेन्ट्सदेखि लिएर एउटा फ्रेन्ड्सहरू फलोवरदेखि लिएर सबैजनाहरूले चाहिँ खेलाडीहरूलाई चाहिँ अलिकति प्रोत्साहन दिन पर्यो र एउटा गोल्ड मेडलिस्ट हुनको बावजुद पनि एउटा सानो संस्थादेखि लिएर माथि प्रदेश, जिल्ला र एउटा राष्ट्रले पनि उसलाई सम्मान गर्नु पर्यो र देश विदेशमा त्योभन्दा अगाडिको गेम खेल्नको लागि उसलाई एउटा प्रोत्साहन, एउटा मोटिभेसन गर्नुपर्छ।
म पार्वतीजीतर्फ लाग्न चाहन्छु। पार्वतीजी, कुराकानी अझै धेरै हुन सक्थ्यो होइन, तर फेरि समयको पाबन्दी छ।
हजुर।
जति पनि तपाईँलाई हेरिरहनु भएको छ, तपाईँको जति पनि कुराहरूलाई सुनिरहनु भएको छ भिडियो मार्फत होइन, हाम्रो टेलिभिजन च्यानल, युट्युब, फेसबुकमा पनि उहाँहरूलाई पार्वती गुरुङको तर्फबाट आग्रह, अनुरोध, सपोर्टको लागि होइन के राख्न चाहनुहुन्छ कुरा?
अब फर्स्ट अफ अल त म तपाईँलाई अब यो कालिका एचडी टेलिभिजनलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई केही शब्द बोल्न दिनुभयो, यहाँ इन्भाइट गरिदिनु भयो। त्यसपछि म मेरो नेपाल ताइक्वान्डो एसोसिएसनको हरेक मेम्बरहरू, मेरो गुरुहरू, मेरो नेसनल टिमको कोचहरूलाई म एकदम हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले माया र सपोर्ट गरिदिनु भएको छ, त्यही भएर म अहिले यो ठाउँमा छु। अब मैले स्टार्ट गरेको यहाँनिर चितवन ताइक्वान्डो डोजाङको रोशन खान गुरु मेरो मेन प्रशिक्षक हुनुहुन्छ। उहाँले नै मलाई नै खुट्टा समातेर किक हान्न सिकाउनु भएको हो। त्यसपछि चितवन ताइक्वान्डो डोजाङको संस्थापक कृष्ण चौधरी गुरु जापानमा बस्नुहुन्छ, अहिले चाहिँ यहीँ आउनुभएको छ। उहाँलाई नै म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हिजो भर्खर भएको मेरो चितवन ताइक्वान्डो डोजाङबाट हामीलाई सम्मानित गरिएको थियो। म धेरै खुसी भएको थियो आफ्नो डोजाङबाट सम्मानित हुन पाउँदा, किनभने मैले त्यही डोजाङबाट स्टार्ट गरेको थिएँ। अनि अब गुरु, अब चितवन जिल्लाकै गुरुहरू सबै भनौँ, गोपाल गुरु, शैलेश गुरु, इन्द्रराज गुरुहरू, कृष्ण गुरुहरू, अब यहाँ हुनुहुन्छ रमेश गुरु पनि हुनुहुन्छ, सबैलाई एकदम धेरै धेरै धन्यवाद। उहाँहरूले मलाई एकदम सपोर्ट गरिदिनु भएको छ। यसरी नै सपोर्ट गरिदिनुहोस्। अब मेरो चितवनको अब मेरो साथीहरू, मेरो स्कुलबाट पनि मलाई अस्ति भर्खर सम्मान गर्नुभएको थियो, टिचरहरू, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब जति पनि हुनुहुन्छ बाहिर, अब अहिलेको हाम्रो चाहिँ मेन अब चितवन ताइक्वान्डो डोजाङको लागि हलको लागि चाहिँ बनाउनको लागि चाहिँ जापानबाट सहयोग गरिरहनु भएको छ। दीपक नेपाल सर हुनुहुन्छ, उहाँले नि हेल्प गरिरहनु भएको छ। किनभने हामीले चाहिँ ग्राउन्डबाट खेलेर आएको थियौँ, अब अहिले चाहिँ हल चाहियो, पानीहरू परिरहेको हुन्छ नि त, त्यो हलको लागि चाहिँ उहाँले धेरै सहयोग गरिरहनु भएको छ। अब नेपाल पुलिस क्लबको हरेक मेम्बर, मेरो गुरु कोचहरू, मेरो नेपाल पुलिस क्लबको कोच चाहिँ हुनुहुन्छ क्वान योङ दल गुरु, कोरियन गुरु हुनुहुन्छ, अनि रामजी गुरु हुनुहुन्छ, लक्ष्मण सर हुनुहुन्छ। उहाँहरूले नि मलाई एकदमै धेरै सपोर्ट गर्नुभएको छ। मैले यहाँ पछि गएपछि पुलिसमा गएको थिएँ, 2016बाट मैले नेसनल टिममा परेँ। अब एउटा खेलाडीलाई चाहिँ विभागीयसम्म नछिनेसम्म एकदमै गाह्रो नै हुनेछ, बस्नको लागि खानको लागि एकदम गाह्रो हुनेछ। त्यही भएर नि मैले पनि आफ्नो उसले नै होइन, मेरो पनि बाध्यता हो। म अनि पुलिसमा छिरेँ, मलाई पुलिसमा बोलाउनु भयो, म खुसी पनि थिएँ। त्यहाँनिर क्वान गुरु हुनुहुन्थ्यो, कोरियन गुरु, उहाँले हेर्नुहुन्थ्यो। म खुसी खुसीसँग पुलिस क्लबमा गएको थिएँ। उहाँहरूले मलाई धेरै हेल्प गर्नुभयो, धेरै माया पनि गर्नुभयो, सपोर्ट गर्नुभयो, ट्रेनिङमा एकदम हेल्प पनि गर्नुभएको छ। त्यही भएर म Nepal police club, Nepal taekwondo association, Chitwan जिल्लाको हरेक गुरु, चितवन ताइक्वान्डो डोजाङको हरेक गुरु, मेरो न्यु स्पिडी, म चाहिँ कृष्ण मन्दिर टाढीको कृष्ण मन्दिरमा म पढेको हुँ, न्यु स्पिडी बोर्डिङमा। उहाँ सर मेरो टिचरहरू जुनै पनि हुनुहुन्छ, मलाई सानैबाट पढाउनु भएको, मेरो साथीहरूले सानैबाट मलाई सपोर्ट गरिरहेको थियो, तिमी खेल्न सक्छौ भनेर। मेरो साथीहरू सबैलाई, मेरो बाबा मम्मी, मेरो रिलेटिभ सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो सबैको कारणले गरेरै, उहाँको सबैको कारणले गरेर नै म अहिले जहाँ छु, मलाई अहिले पार्वती गुरुङ भनेर चिनिन्छ, उहाँहरूकै कारणले गरेरै हो। म एकदम धन्यवाद भन्न चाहन्छु हृदयबाट नै।
हस्, यहाँहरू चितवन आएको बेलामा चाहिँ व्यस्तताका बावजुद पनि कालिका मिडियाको स्टुडियोसम्म आइदिनु भयो, यो विशेष कार्यक्रममा चाहिँ कुराकानी गरिदिनु भयो। तपाईँको खेल जीवन उज्जवलमय बनोस्, सफलता उन्मुख बनोस् र अझ धेरै स्वर्ण पदक जित्नुहोस्। हामीले त्यो समाचार पढ्न पाइयोस्, भन्न पाइयोस्, फेरि तपाईँलाई स्टुडियोमा ल्याउन पाइयोस्। तपाईँको जीवन सफलताको कामना पनि छ।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले कार्यक्रम कालिका विशेषमा कुराकानी गऱ्यौँ। चितवनबाट 13औं सागमा स्वर्ण पदक जित्नु भएकी खेलाडी पार्वती गुरुङसँग, जो नेपाल पुलिस क्लबसँग पनि आबद्ध रहनु भएको छ। त्यसैगरी आज हामीले कार्यक्रममा कुराकानी गऱ्यौँ तेक्वान्दो प्रशिक्षक, खेलाडी र अहिले भारतीय सेनामा कार्यरत हुनुहुन्छ रमेश कार्कीज्यूसँग। आजको यो बहस यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन नभुल्नुहोला। यतिन्जेल विभिन्न माध्यमबाट यो कालिका विशेष हेरेर हामीलाई साथ दिनुभयो, तपाईँहरूलाई धन्यवाद दिँदै कार्यक्रमबाट राजु सापकोटा बिदा हुने अनुमति चाहन्छु। नमस्कार।